म चाहिँ अब एटिएम जान लागेको होइन।
ल साथीहरू, लाग्यो म चाहिँ मेहनतको कमाइ निकाल्नलाई। अनि यो चाहिँ हामी बस्ने बिल्डिङ, यहाँबाट सर जानुपर्ने। अब राति हुँदो अब के हिँडेको भन्ला फेरि तपाईँहरूले। यो खाडी मुलुकमा चाहिँ अब दिउँसो हिँड्न चाहिँ सकिँदैन क्या, घामले उयो भएर। बेलुकामा हिँड्यो, यो जाडो भएर रनक्क भइसक्यो यहाँनिर चिसो हावा चलेर। अनि रातिमा हिँड्नुपर्ने हुन्छ यो विदेशमा चाहिँ, किनभने यहाँनिर दिउँसोमा लास्टै चर्को घाम लाग्छ कि हिँड्नै सकिँदैन। अनि ल हेर्नु त्यहाँ रोड, आम्मामामा, विदेशको रोड जताततै झिलिमिली फिलिली होइन। विदेशको रोड त यस्तो पो हुनुपर्छ त। अनि त्यस्तो भन्दै गफ गर्दै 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 आइयो। अब यो सेलेरी आएको दिनमा जति खुसी चाहिँ कहिल्यै हुँदैन मान्छे, किनभने अब महिनाभरिको दुःखको कमाइ हुन्छ है, दिनको दिन काम गर्यो, दिनको दिन काम गर्यो। अनि आज चाहिँ धेरै खुसीको दिन हो क्या। सेलेरी आइसकेपछि जे होस् महिनाभरिको दुःख पीडा जम्मै बिर्सिन्छ यहाँनिर। अनि त्यस्तो भन्दै गफ गर्दै अब के चाहिँ गर्ने त भनेर रन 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 दुई भाइ लाग्यो हामी पैसा निकाल्नलाई। अब आज त पैसा निकाल्यो, भोलि त फेरि रित्तै हो, घर पठाउनु पर्यो। सबैजना आफ्नो बाध्यताले विदेश आएको हुन्छ होइन। अनि त्यस्तै गफ गर्दै दुःख सुख गफ गर्दै दुई दाजुभाइ लाग्यो। अनि जाँदा जाँदा ल हेर्नु यहाँ बाटो पनि यस्तो राम्रो छ यहाँ विदेशको बाटो है, सिधा परेको। अनि जाँदा जाँदा भोक लाग्यो, अब होटल त देख्यो त्यहाँ हेर्नु त, ओहो, तर पैसा छैन। अब ए छोड्दे मुजी भनेर हिँड्यो हामी पनि। हिँडिसकेपछि त्यहाँ ऊ त्यो मस्जिद देखिरहेको छ नि, हो त्यहीँनिर पुग्न पर्ने हो कि हामी चाहिँ पैसा निकाल्नलाई एटिएममा। अनि फाइनली म पनि त्यहाँ पुगिसकेको छु। अनि त्यसपछि पैसा निकाल्ने तर्खरमा ल हिँड्यो दुई दाजुभाइ चटक्क परेर लुइँ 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 हिँड्यो। हिँडिसकेपछि अब हामीलाई चाहिँ आज खुसी छ, किनभने अब एउटा गर्भवती महिलाले पनि 9 महिनासम्म कुरेर अनि बच्चा जन्मिँदाखेरि कस्तो खुसी हुन्छ, हो त्यस्तै खुसी मिलेको छ आज। अब त्यो खुसी त अब हाम्रो विदेश बस्ने दाजुभाइहरूलाई पनि थाहा होला। तपाईँको बुढा पनि विदेशमा, बुढी पनि विदेशमा छ भने एकचोटि सोधेर हेर्नुहोस्। अनि त्यो भन्दैमा अनि एटिएम यस्तो देखाएर एटिएम लिएर गएर म पनि त्यहाँभित्र पैसा निकाल्ने ठाउँमा छिरेँ। अनि पैसा चाहिँ निकालेर म बाहिर निस्किसकेको छु। ल हेर्नुहोस् मेरो एक महिनाको तमाम कमाइ। अनि फुलुस हेर्नु, फुलुस कम त खुसी छ त, आम्मामामा, हेर्नु त्यहाँ पैसा। तर अहिलेसम्म मात्रै हो, भोलि खुलिदो यो पैसा। अनि दुई दाजुभाइ फेरि लखर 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 हिँडेर रुमतर्फ लाग्यो। अनि
केटालाई सोधेँ मैले, ल अब के खान्छस्, चिसो खान्छस् भनेर भनेको। अनि किन्न त ल किन भन्यो, ल मैले किनेँ चिसो पनि। अनि होइन अब बाहिर निस्किसकेपछि गर्मी गर्मी हुन्छ होइन, बाहिर निस्किसकेपछि चिसो त खानै पर्यो भनेर 3 रियालको चिसो किनेँ। किनेर अनि टक्क खाइदिएको, यसो फिल लिनु पऱ्यो नि त अब भनेर यस्तो गरेको, चिसोले झट्टै हान्यो। अब जे भए पनि नेपालको अब 80-90 रुपियाँको चिसो फिल त लिनु पऱ्यो नि गाइज होइन। अनि त्यसपछि लखर लखर अब रुम पनि आइ।